ए
छोडेको
के हो आमा?
उता जान नचला।
आमाको यस्तो राम्रो कपालको राज।
मलाई त झर्को लाग्छ साँच्चै, मलाई साँच्चै झर्को लाग्छ।
आमा यस्तो राम्रो कपालको राज के हो आमा?
नचलान नचलान कपाल के हो?
आमा भन्नु न त के हो आमा?
कपाल हो नि, कपाल
आमा के हो यस्तो राम्रो कपाल? ओ सिल्की सिल्की तोरीको तेल हिस्की मगा।
कपाल खै झरेर जाम यहाँ।
भन्नु न आमा। आमा के हो यस्तो?
के हो? नचलान छोड।
के हो यस्तो आमा?
लु जा छिटो, बाख्रानी हेरेर उँधो कता छन्।
होइन हो आमा, के हो राज?
नचल्न छोड।
राज के अरे भन्नु, एकलट भनिदिनु न अनि म गइहाल्छु।
के रात
यो कपाल केले नुहाउने यस्तो राज अरे?
उतिर लुगा धुने साबुन
बाफ्रे कसम होला यार, लुगा धुने साबुनले नि यस्तो दामी सिल्की सिल्की हुन्छ।
सोध्नु अरूलाई लु, म जिउमा पाए त्यसैले नुहाउनेले पनि नुहाउँदिनँ, जिउमा साबुन कहिल्यै लाउँदिनँ।
खै यता हेर्नु न एकलट, कति वर्ष पुग्नु भयो अरे तपाईँ? ए कस्तो राम्री हो मा कसम यार।
पस्याउन नि जस्ता सुकै होस् लु जान, नचला कपाल
पहिलेको जन्ममा त मैले राम्रो कर्म गरेको थिएँ क्या हो।
नचल्न कपाल चलाएको चलाइ गर्छ। उता गाउँले त एउटा गाउँले जान
मा कसम यो गाउँमा कोही छैन। यो गाउँका मान्छे तपाईँले खेदाएको, किन खेदाउनु भएको?
साह्रो खेदा
सब सरुवा भयो क्या यहाँबाट,
बसै हिँड्छन् उनीहरूका रलेले मुले
बसाइ हिँड्ने यहाँबाट सब। ऊ यहाँनिर कान्छा दाजुका घर, उयो उनीहरू एउटा घर छ तर त्यहाँ पनि छैन, उहाँ मासतिर छ त्यहाँ पनि छैन, कहीँ कोही छैनन् यहाँबाट। कहाँ गए आमा?
जान्छ नि सुखका ठाउँमा।
अनि यहाँ चाहिँ के दुःख छ? हेर अर्ग्यानिक अम्बक खाएर मिठो छ।
ऐ खाइनस् तैँले गुलिया खाने तिख्रा कमाउ
हेर साग सब्जी साथीभाइहरू यता अम्बक हान्दै हुनुहुन्छ, म यहाँ गुजबेरी हान्दैछु। मा फुली तिमीहरू तराईवासीहरूलाई सहरियाहरूलाई के थाहा हो गाउँ होइन? होइन आमा?
हो साह्रै हो, राम्रो नि, ताजा ताजा खाना पाइन्छ।
हो हो हो। अनि ताजा ताजा खाना पाइन्छ।
मान्छे चाहिँ देख्न पाइँदैन, ढेडु बाबा देख्न पाइन्छ।
मान्छे मुला किन देख्नु मान्छे कस्तो मन परेको कपाल क्या मा कसम यार।
छोड्न उता जा,
आमाको कपाल सुमसुम्याउँदा के भयो त?
यो त झर्को लाग्छ।
मलाई 60 वर्ष कि आमाको कपाल चर्न ए सब छोराछोरीले हेर्ने भयो।
हेरे हेरे कपाल बाउला जस्तो पाए।
के को बाउलाई यो लुगा धुने साबुनले पनि नुहाउँदा यस्तो राम्रो कपाल हुने रहेछ भनेको आज भोलिको केटीहरूले चाहिँ इन्सपिरेसन लिनुपर्ने हुन्छ क्या तपाईँबाट।
अनि यता अगाडि भुराउँछ अरे।
तपाईँ ब्रान्ड एम्बेसेडर हो आमा, साँच्चै भनेको।
साँच्चै भनेको कि ऐनाले त हेरौँ
ल अब ऐना ल्याएर म देखाउँछु यहाँ, ऐना ल्याइ ल्याइ देखाइदिनु। खै आमै बुढा थै कि छोरी के साह्रो राम्री हो, हिरोनी नि हो आमै।
राम्री भएदेखि
60 वर्षमा यस्तो चमक छ, ग्लो छ, के हो राज? पहाडको हावा नि हो, अर्ग्यानिक खानपिन हो।
अँ लु जान।
व्यापार व्यवसाय चल्दैछ। अब कति रुपियाँ कमाएर आउनुहुन्छ त बुवाले सब्जी बेचेर?
कति कमिन्छ हौ? यसो मासु खाने मिलो हुन्छ,
आमा ग्याङ ग्याङ 2000 रुपियाँ लिएर आउँछ नि त बाबुले
2-3 हजार हुन्छ होला, 3-4 हजार, 3 हजार लिएर आउँछन् होला नि,
कोपी बेचेर।
4 हजार हो कि
अस्ति कति ल्याउनु भएको थियो
कहाँ र?
उताबाट?
यहाँ तल सस्तो दिएको छ
त्यही पनि कति कति ल्याउनु भएको?
खोइ देखाएन मलाई।
के गर्छन् हौ बाउले पैसा?
के उता गर उता गर, भोलि पर्सि देवीमा दिँदै सकिन्छ पैसा, घरमा त रहँदैन। अब धान किन्नु पर्ने।
देवेन्द्र देवेन्द्रको लागि के छ सन्देश? हेर्छ अब त त्यसले त कहिले काहीँ हो आमा?
के हेर्छ आमालाई त सम्झिँदैन, के हेर्छ, फोन गर्दैन त नि।
हो पैसा चाहिएको बेला मात्रै सम्झिन्छ। कान्छो भाइ चाहिँ अझै पढ्दै गरेको हो, धेरै पढो? कति पढो?
खोइ थाहा नै छैन मलाई त।
ए बुढा त किन ल
कति पढेको साँच्चै भन् भन्।
कति पढ्नु? ब्याचलर पढो नि।
म त जान्दिनँ, 12 13 11 15 पढो भन्छु, जान्दिनँ म त,
अनि तिनवटा छोरामा कुन छोरासँग बस्ने हो बुढेसकालमा?
थाहा नै छैन मलाई त।
कसले पाल्ला?
म त एक्लै बस्छु, एक्लै बस्ने। जेठा छोराले पाल्छ नि, कसले पाल्छ नि?
मसँग बस्ने?
राम्रो गर्छ कि गर्दैन? राम्रो
कस्तो कस्तो गर्छु म?
हिजो जस्तो त्यहाँ बाछो कुटेर रिसायो त्यस्तो त गर्न पाइयो नि, पाइँदैन नि। बालाखा बाछो कुटेर हिजो त्यो स्याङ्री गाडी त कुटेरै मर्छ न, हतार हतार दिएको हुन्छ। खै सुन सुन तर भेट देखा देखा कस्तो निकाल्छ कपाल मेरो।
यस्तै हो
दुईवटा मोबाइल छन् तेरा?
एउटा।
बाउ दुईवटा छन् भन्थे त नि।
कसले
खै अस्ति नै छु भन्थे कहाँदेखि।
माइलाको पो त। यसको नाम चाहिँ म कन्फ्युज भएँ, के पो हो, तिल हो कि आलस हो कि फिलुङ्गे हो, I don't know. कसैलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु ल। It's kind of sunflower टाइपको देखिरहेछ। सो यो यसको फ्रुट चाहिँ ब्ल्याक हुन्छ अफकोर्स होइन, तर what I'm trying to show is right here, यो हनीबीहरू यस्तो धेरै छ, मलाई यति इन्ट्रेस्टिङ लागेको because अब यिनीहरू चाहिन्छ पनि होइन, हनीबी अनि बटरफ्लाई अरू अरू इन्सेक्टले चाहिँ यसको पोलिनेसन गरिदिन्छ, त्यो कारणले गर्दाखेरि फ्रुट हुने हो। But still the population is huge, like एकदम क्राउड टाइपको छ कि। So lovely nature, it's beautiful. अनि यो जति अलिक ग्राउन्ड टाइपको छ नि, यो चाहिँ हामीले के गरेको हो भने यहाँनिर घाँस छ है, त्यो घाँसलाई हार्भेस्ट गरेर हामीले माथि रुखमा राखेको छ। यो लुक एट this. So यहाँ चाहिँ पुरा कान्ला कान्ला घाँस हो, यो चाहिँ कान्ला भन्छ होइन, एक एकवटा कान्ला भयो, यसलाई कान्ला भयो यसको लेयरिङलाई। अनि यो चाहिँ ठ्याक्क बारी भन्छ, बारी भन्छ। बारी भनेको चाहिँ ड्राई ल्यान्डलाई या ड्राई सोइललाई। सो यहाँ चाहिँ पानी थियो र हामी धान सान रोप्थ्यौँ भने खेत हुन्थ्यो। ओके, सो तराईमा त के भन्छ, तराईमा त खेत भन्छ या खेती भन्छ, what ever. So यो हार्भेस्ट गरेर हामीले यहाँनिर यसरी राख्या हो। ऊ त्यहाँ पनि छ, धेरै छ। यो चाहिँ मान्छे 8-10 जना मान्छे हो र काटेर बाँधेर बोकेर राख्यो। So why? Because first thing first, जुन अहिले विन्टरको टाइम आउँछ या त अलिक पछि स्पेसली मनसुनको टाइम आउँछ, त्यतिखेर अब यस्तो यो बाटोहरू चिप्लो हुन्छ, पानी नै पानी हुन्छ, what ever होइन, गाईबस्तु बाहिर निकालिँदैन, कुनै समयलाई full day whole day rain हुन्छ। सो त्यो टाइममा हामी यहाँबाट निकालेर घरमा लगेर उनीहरूलाई हालिदिने गर्छ। नेक्स्ट, मधेसमा चाहिँ यसो गर्दैन, जस्ट because उहाँहरूले चाहिँ धान रोप्या हुन्छ, धान काट्नुहुन्छ, थेसर लाउनुहुन्छ, त्यहाँबाट पराल राख्नुहुन्छ। सो एज लाइक सेम हाम्रो पहाडको पराल चाहिँ यो हो। अनि हार्भेस्ट नगर्नु, काट्नुभन्दा अगाडि चाहिँ यस्तो छ यिनीहरू, यो जुन खर भन्छ नि, यो खरै हो, यही खरै हो। So yup, this is what it is. यो चाहिँ काटेको छैन, अरूले काट्ने हो, एन्ड उनीहरूले I don't know when तिनीहरूले काट्छ। यो जुन रुख छ यसको नाम चाहिँ खयर हो, केजीको हिसाबमा बिक्छ, I don't know कति पर्छ, but yeah it's quite valuable tree, धेरैवटा छ। अनि यो चाहिँ टाँकी हो, बर्खाको बेला चाहिँ बाख्रालाई यही टाँकी खुवाउँछौँ काटेर। अहिले चाहिँ फ्री रेन्ज ग्रेजिङको लागि छोडिदिएको छ, सानो वस्तुहरू र प्लस ठुलो क्याटलहरू। अनि कहिलेकाहीँ ढेँडोहरू आउँछ, ढेँडोहरू खेदाउनुपर्छ। सो उता माथि हामी मुमफली रोप्छौँ, मुमफली मतलब बदाम, नेपालमा चाहिँ हामी बदाम भन्छौँ, बट त्यो चाहिँ बदाम चाहिँ अर्को एलमन्डवालालाई बदाम भन्ने हो। सो एनिवे यस्तै छ, रमाइलै छ। वेदरको कुरा गर्दाखेरि चाहिँ यसो माइल्ड टेम्परेचर, धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन। जाडो इन अ सेन्स कि फर इक्जाम्पल लाइक let's चाहिँ तराई या अरू कुनै पनि ठाउँमा त्यसको जियोग्राफी अनुसार अति चिसो हुने, अति गर्मी हुने, अति पानी पर्ने हुन्छ नि। बट यहाँ चाहिँ एकदम माइल्ड, सबै कुराहरू कन्ट्रोल्ड कम्पेरिटिभली अरू। सो this is baby खयर, यसको चाहिँ काँडाहरू हुन्छ, त्यही भएर बाख्राहरूले पनि खाँदैन। So it's good and valuable. Look this all are Khair, gooseberry टाइपको हुन्छ। फ्रुट चाहिँ केही दिँदैन, तर काठको चाहिँ भ्यालु छ जे होस्। सो मेरो गाईबस्तुहरू यतातिर तल छ,